प्रतिनिधि सभाको बिहिबारको बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि छलफल भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गत सोमबार वाचन गरेको नीति तथा कार्यक्रममाथिका संशोधन प्रस्तावबारे सांसदहरूले संशोधन राख्दै आफ्नो धारणा राखेका हुन्। आफ्ना धारणा राख्ने क्रममा नेपाली कंग्रेसले पनि नीति तथा कार्यक्रममा प्रधानमन्त्री बालेन शाहको बेवास्तामाथि कडा टिप्पणी गरेको छ। सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्रीले नीति तथा कार्यक्रमलाई अपनत्व नलिएको जिकिर गरे। उनले नीति तथा कार्यक्रम प्रधानमन्त्रीको आधारशिला नै भएकाले विश्वमा नभएको घटना नेपालमा भएको दावी गरे। प्रधानमन्त्रीले संसदको अवहेलना गरेको उनको आरोप छ। नीति तथा कार्यक्रम आशा र निराशा थोपार्ने माध्यम मात्र भएको उनको भनाइ छ।
संसदप्रति सामूहिक र व्यक्तिगत रूपले संसदप्रति जवाफदेही हुनेछ भनेको छ। अनि के प्रधानमन्त्री चाहिँ नि व्यक्तिगत रूपले पनि संसदप्रति जवाफदेही नहुनुपर्ने? यही हो हाम्रो संसदीय परम्परा, हामीले नयाँ निर्माण गर्नु खोजेको।
यस्तै नेकपा एमालेका सांसदहरूले सरकारले संघीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रम जनअपेक्षा अनुसार आउन नसकेको आरोप लगाए। सरकारले ल्याएको नीति तथा कार्यक्रममा शासकीय स्वरूप, आर्थिक तथा सामाजिक कुनै पनि कुराको स्पष्ट मार्गचित्र नभएको उनीहरूको आरोप छ। शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा, आत्मनिर्भर अर्थतन्त्र केहीलाई पनि नीति तथा कार्यक्रमले समेट्न नसकेको उनीहरूको भनाइ छ। सरकारले जनताको भरोसा, अपेक्षा र प्रश्नको जगमा उभिएर नीति तथा कार्यक्रम ल्याउन नसकेको उनीहरूको आरोप छ। सरकारकै प्रधानमन्त्री र मन्त्रीहरू नीति तथा कार्यक्रमप्रति उदासीन देखिएको आरोप लगाउँदै उनीहरूले नीति तथा कार्यक्रम सरकार आफैले लेखेको हो कि कतैबाट ल्याइएको हो भन्ने प्रश्न उठाए। उनीहरूले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा कालापानी, लिपुलेक र लिम्पियाधुराको मुद्दालाई स्पष्ट रूपमा समेट्न समेत माग गरेका छन्।
वस्तुगत हिसाब गरेनौँ, आखिर बन्यो चाहिँ कति र कस्तो, के के छन् बन्न बाँकी। हामीले स्वीकार गर्नै पर्छ कि आर्थिक परनिर्भरता हाम्रो एउटा नमिठो इतिहास र बाध्यता दुवै बनेको छ। परनिर्भर अर्थतन्त्रको जगमा उभिएर कुनै पनि देश समृद्ध भएको इतिहास विश्वमा कतै पनि छैन।
यो नीति तथा कार्यक्रम एउटा पोलिटिकल डकुमेन्ट पनि हो र राजनीतिक दस्तावेज पनि हो। यसले राज्यको निर्देशक सिद्धान्त, हाम्रो संविधानको भाग 4 ले धारा 49 मा उल्लेख भएको राज्यका नीति तथा कार्यक्रम निर्देशक सिद्धान्तलाई यसले समाउनु पर्दछ। त्यसका आधारमा यो नीति तथा कार्यक्रम आउनु पर्दछ।
यस्तै नेपाली कम्युनिस्ट पार्टीका सांसदहरूले सरकारको नीति तथा कार्यक्रममा स्पष्ट दृष्टिकोणको अभाव रहेको बताएका छन्। सत्तारूढ दलकै सभापतिले उठाएको व्यवस्था परिवर्तनपछि अब अवस्था परिवर्तनको नारासँग सरकारको नीति तथा कार्यक्रम मेल नखाएको उनीहरूको टिप्पणी छ। नीति तथा कार्यक्रमले संविधानको मर्मअनुसार समाजवाद उन्मुख अर्थतन्त्रको स्पष्ट राजनैतिक गन्तव्य बोक्नुपर्नेमा उनीहरूको जोड छ। संविधानले मार्गनिर्देशन गरेको समानुपातिक र समावेशी सिद्धान्तमा आधारित समतामूलक समाज निर्माणको संकल्प नीति तथा कार्यक्रममा ओझेलमा परेको उनीहरूको भनाइ छ।
नीति कार्यक्रमको अपेक्षा कस्तो थियो र कस्तो भयो, त्यस पृष्ठभूमिबाट नीति कार्यक्रमले बोकेका राजनैतिक, आर्थिक र सामाजिक सांस्कृतिक गन्तव्य र त्यो पुरा गर्ने सरकारी सपिङ लिस्ट कस्तो छ संविधानको आँखी झ्यालबाट त्यसको संक्षिप्त विवेचना गर्न कोसिस गर्नेछु।
श्रम, संस्कृति तथा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सरकारको नीति तथा कार्यक्रममाथि प्रश्न उठाएको छ। उनीहरूले नीति तथा कार्यक्रममा कुनै ठोस योजना नआएको बताएका छन्।
हाम्रो कर्तव्य हामीले पुरा गर्दैनौँ भने अधिकारको दाबी गर्ने अवस्था रहँदैन। त्यसो भएको कारणले प्रधानमन्त्रीज्यूले साथै माननीय मन्त्रीज्यूहरूले आफ्नो कर्तव्य आगामी दिनमा पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विपिन आचार्यले देशको नीति तथा कानून निर्माणको नेतृत्वदायी भूमिकामा सांसदहरू नै रहनुपर्नेमा जोड दिए। उनले हालको संसदीय अभ्यासमा कानून निर्माणको वास्तविक जिम्मेवारी मन्त्रालयको कर्मचारी तन्त्रको हातमा रहेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। शक्ति पृथकीकरण र संसदीय सर्वोच्चको वास्तविक अभ्यासका लागि कानून निर्माणको प्रक्रियागत संरचनामा परिवर्तन गरी सांसदहरूलाई नै ड्राइभिङ सिटमा राख्नुपर्ने प्रस्ताव गरे। सांसद आचार्यले संसदमा देखिएका अवरोध र प्रधानमन्त्रीको जवाबदेहिताबारे टिप्पणी गर्दै स्थापित विधि र प्रक्रियाको पालना गर्न आग्रह गरे।
स्थापित विधि र प्रक्रिया सधैँ माथि हुन्छन्। प्रतिनिधि सभा नियमावलीले दिएको अधिकार प्रयोग गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू सार्वभौम संसदप्रति जवाबदेही हुनु भएन भन्ने विपक्षी दलका माननीय सदस्यहरूलाई लाग्छ भने उहाँहरूलाई प्रतिनिधि सभा नियमावलीको नियम 56मा टेकेर प्रधानमन्त्रीज्यूलाई संसदमै सिधा प्रश्न गर्न पाउने कानुनी बाटो छ भन्ने थाहा हुनुपर्छ।
दलीय आधारमा प्राप्त समयमा बोल्दै रासपाका सहमहामन्त्री समेत रहेका प्रतिनिधि सभा सदस्य आचार्यले सांसदहरूलाई सक्षम बनाउन स्वकीय सचिव आवश्यक रहेको बताएका छन्।
Extreme Energy Drink.